निकाल्दै पनि हुनुहुन्छ।
तपाईँको इन्टरभ्यू सकिएको भयो, धेरै धेरै धन्यवाद।
सके होइन, मैले उता बुझाउनु खोजेको सकेको छैन।
सकिसक्यो। होइन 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 होइन, सकिसक्यो सकिसक्यो।
अलिअलि बताएपछि अब राज्यले के के गर्दा हुन्छ पुण्य दाजु, राम्रो 5 वर्ष टिक्नलाई के स्थिर सरकार बन्नलाई के के चाहिँ गर्दा ठिक हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्दैन न।
राज्यले धेरै नकराउनु न यार, त्यहाँ बाँदर फड्किएर आयो तपाईँको यो अराजक हालत। कसरी अगाडि बढ्ने राज्य, कसरी अगाडि बढ्ने भने आफ्नै खुट्टामा उभिने।
टिक्ला कि नटिक्ला 5 वर्ष?
होइन, टिक्छ टिक्दैन।
ढाल्छु भनेर धेरै निक्ले खान,
म 5 वर्षको उमेरमा बनझाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको मान्छे होइन, म नास्त्रेदमस होइन।
कोहीले घोडै टेकाउँछु भन्न थालिसके।
तर यति भन्छु कि यो सरकारले जनतासँग विवेकले गर्नुपर्छ।
हर्क साम्पाङले त्यसो भए संसद बैठकमा दह्रो देश र जनताको आवाज उठाइरहेका छन्, त्यो ठिक छ। त्यसो भए
अनि बेठिक हुन्छ त, दह्रो खरो लुते होइन, पामर लाची हुतियारा कायर पानी आन्द्रे होइन, यो देशको सच्चा सपुत भनेर उहाँले आवाज उठाउनु भएको छ। सेतै डाइरेक्ट
सभामुखले फेरि चेतावनी दिनुभयो आज,
अनि चेतावनी दिनुहुन्छ।
के हुन्छ अब, के हुन्छ होला? चेतावनी दिए भनेको कस्तो
एउटा कुरो सुन्नुहोस्, चेतावनीले केही छाड्दैन क्या। उहाँहरू पनि के हो अभद्र व्यवहार,
अभद्र व्यवहार गर्नुभयो तपाईँलाई, 30 हो कि 40 कतिको धाराको 30को चेतावनी दिनुभयो उहाँले,
उहाँहरूको धारा सुकिसकेको छ, उहाँहरूले संविधान पढ्नु भएको छैन।
अनि फेरि साम्पाङले नि 15को चेतावनी दिनुभयो।
होइन, हर्क साम्पाङज्यू भनेर संविधान पालना गर्ने, माइक नतोड्ने, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्ने, सुशासन चाहने, विकास चाहने शान्तिपूर्ण व्यक्ति, बुद्धवादी व्यक्ति हो। उहाँले उहाँहरूको जस्तो हिजो रोस्टममा गएर घेराउ गर्नुभएको छैन, मर्यादा पालकलाई डिस्टर्ब गर्नुभएको छैन। हर्क साम्पाङले त देशवासीहरू बन्नु पर्यो, अन्याय हुनु भएन, जनता प्रभावशाली हुनु पर्यो, लोकतन्त्र अक्षुण्ण रहनु पर्यो, देश विरोधी गतिविधि हुनु भएन, देशमा सबै जाति भाषा वर्ण लिङ्गले समान अधिकार पाउनु पर्यो भनेर बहस पैरवी गरेको। उहाँले अब त्यो अनर्गल रूपमा गल्लीमा पेट बकाउँदै हिँड्ने सांसदलाई जिन्दाबाद भन्न सक्नुहुन्न। अनि त्यसपछि उहाँले खरानी ग्याङलाई टाउकोमा बोकेर शिरमा बोकेर हिँड्न सक्नुहुन्न। हर्क साम्पाङ भनेको देशभक्त व्यक्ति हो, उहाँलाई काम गर्ने मौका दिनुहोस्, बस।
उहाँलाई खतरा कतिको छ?
खतरा छ, खतरा होइन कारबाही यार, कुनै माइकलाल कुनै 12 हातको टाँगाले जनताले जिताएको सांसदलाई बर्खास्त गर्न सक्दैन।
राज्यले नै कारबाही गर्न सक्छ, पद निलम्बन भन्ने हुन सक्छ,
यो दिवा सपना दिउँसै सुतेर लाटो कसेर सपना नदेखे हुन्छ।
यो निलम्बन भन्ने हुँदैन।
निलम्बन के को, भुत्राको निलम्बन हुनु किन निलम्बन हुनु पर्यो? पहिलो कुरो उहाँले कसैको छोरीचेली काटे भुत्रा।
अलि सभ्य भाषामा राखिदिनु न।